टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उपलब्ध छ।
चमेली, चमेली, म तिमीलाई धेरै माया गर्छु। आखिर तिमी मलाई बुझ्ने कोसिस किन गर्दिनौ, किन?
चुप लाग्नुहोस्, बिरामी मान्छे यसरी धेरै कराउनु हुन्न। ल यी यो औषधि 2 चक्कीका दरले दिनको 3 टाइम तातो पानीसँग खानुहोस्। ल।
ए हल्ला नगर, उता गएर छुट्टै प्र्याक्टिस गर। उहाँ धने भाइ मेरो प्र्याक्टिस हेर्न आउने बेला भइसक्यो। आफ्नो यहाँ प्र्याक्टिसै पुगेको छैन, खालि हल्ला गरेको छ।
नगराउनुहोस् तपाईँ। अनि त्यो धनेले पिन्ना खाने बेला भए मान्छेलाई के हिरोमा छाने हो?
तिमीलाई के थाहा, खास हिरो हुने उमेरै 35-40 कटेसी हो। कति न आफ्नो चाहिँ डाक्टर हुने योग्यता पुगेको थियो। 3 कक्षा फेल भए मान्छे डाक्टर हुन्छ?
हो, तिमीले त धेरै पढेका छौ, 12 खरी नै कण्ठ गरेका छौ नि। लाजको पसारो, कहिले के गरेका छन् कहिले के गरेका छन्। त्यसम्म एकजना चाहिँ ज्योतिष बनेर हिँड्थे, ऊ अर्को चाहिँ पागल बनेर हिँड्थ्यो। अब आजदेखि चाहिँ एकजना हिरो अर्को चाहिँ डाक्टर भयो। होइन, यस्तो तालले मुखमा मार कसरी लाग्छ?
माड भन्दा पनि गेडागुडीको रस र लिटो खुवायो भने बच्चा स्वस्थ हुन्छ। साथै आमाको दुध पनि खुवाइरहनु पर्छ। अनि कार्बोहाइड्रेट प्रोटिन साबिकको भन्दा बढी खुवाउनु पर्छ। यस्तो गर्यो भने बच्चा स्वस्थ हुन्छ। डाक्टरको पारा आइरहेछ होइन निर्मली?
म त अब रिसाउँछु, बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दै।
चुप! हे भगवान, सकिन मैले सकिन। अब त्यो अर्को चाहिँ कहाँ बौलाइरहेछ फेरि?
छोड्दे उसलाई, छोड्दे।
ओहो, के बोल्या भाइ यार, तिमी यो फिल्मको हिरो होइन के? के बोल्या त्यो? तिमी त यो झोला बोकेर लुखुर लुखुर यो सुन्तलीबाट आइपुग्ने अनि बोल्ने के बोल्ने थाहा छ तिमीलाई?
भनेको थाहा हुनु, खालि खैके खैके गरिरहनुहुन्छ अनि।
बहिनी ज्वाइँ साहब कता हुनुहुन्छ? सन्चै थियो अब भनेर भन्ने। अनि त्यहाँबाट तिमीले यो बोलिसकेपछि सुन्तलीले चाहिँ ओहो दाइ पो आउनु भएछ, आरामै छु भनेर भनिदिने है। ल डाइलग यही हो, कण्ठ भयो नि त।
भयो भयो, महाभारत त कण्ठ गरिन्छ भने यस्ता जाब फिल्मका डाइलेक्ट।
ल लुखुर लुखुर त्यहाँबाट यता हो।
ओहो बहिनी सन्चै अनि ज्वाइँ खै त?
ओहो दाइ पो आउनु भएछ, नमस्कार।
ओहो कति छिटो बोलेको डाइलग, बिग्रिया टेप रेकर्ड हो यो, भएन के? मैले गरेर हेर याउ, म गरेर देखाइदिन्छु। बहिनी सन्चै अनि ज्वाइँ साहब खोइ त? बोल न यार।
ओहो मामा पो आउनु भएछ, नमस्कार।
ओहो म दाई भनिरहेको छु, फेरि यो बिचमा मामा कहाँबाट आयो?
ल ल अब म भन्छु। ओहो दाइ पो आउनु भएछ।
गुड, यो एक्टिङ भनेको क्या? एक्टिङ भनेको भित्रैबाट खुल्नु पर्छ। के गर्छौ तिमी? उसको जस्तो गर्नु एक्टिङ। जाऊ एकचोटि गरेर देखाउ, जाऊ त, जाऊ।
हुन्छ हुन्छ। बहिनी सन्चै अनि ज्वाइँ खोइ त?
अरे यार यो रोएर के डाइलग बोलेको यार?
2 वर्षदेखि लभ गरे केटीलाई बहिनी भन्दाखेरि रुन मन लाग्दैन त।
ए बाबा के गरे यो, मैले सकिनँ बाबा।
होइन, तिमीहरू 2 वर्ष अगाडिदेखि लभ गर कि 4 वर्ष अगाडिदेखि लभ गर, मलाई के मतलब? गर्नु पर्ने एक्टिङ त गर्नु पर्यो नि, बोल्नु पर्ने कुरो त बोल्नु पर्यो नि। जाऊ फेरि बोल।
हस्, आज यो हाँस त बाला भन्नु पर्यो, यहाँ भनेर मरेछु।
जाऊ।
हेर हाँसे कि मर्छु कि क्या? सुन्तु सन्चै
धुर्मु सन्चै।
Cut cut cut. यो के गरेको? तिमीलाई सुन्तु भन्नु भन्न कसले भन्यो? अनि तिमीलाई चाहिँ धुर्मु भन्नु भन्न कसले भन्यो? तिमीहरू दुई कोटाले बोली नबोल्ने।
नबोल्ने। यिनलाई बुइनी त म मरे पनि भन्दिनँ। 2 वर्षसम्म लभ गरे यिनलाई बुइनी भन्नलाई हो?
त्यही त, म पनि दाइ त मरे पनि भन्दिनँ के।
हेर्नुहोस्, हामीलाई त हिरो र हिरोनीकै रोल दिनुपर्छ।
हुन्छ, भइहाल्छ नि।
यी सासु आमा पनि बेला न कुबेला आएर कस्तो।
भागेर कहाँ जान्छौ? यो नौटङ्की गाउँमा पस्नाले गाउँ नै भाइनी भयो। तँलाई गाउँ भडुवा।
अब काजीको जस्तो ज्यान परेको मान्छेलाई बाँदर धपाउने रोल दिएछ। अब के गर्न खोज्यो यो धनेले? फेरि प्र्याक्टिस गर्नलाई बारीमा बाँदर पनि आउनु पर्यो नि।
अब त यो बाँदर पनि हराएर गयो जस्तो छ मामा। यत्रो जङ्गलमा जम्मा एउटा मात्रै बाँदर छ।
कहाँ छ त्यो बाँदर?
ऊ क्या त मेरो अगाडि।
अहिले मारिदिन्छु नि त्यहाँबाट। मेरै घरको मानु खाएर मैलाई हेप्दो रहेछ। लट्ठीले सुम्ठ्याएपछि तँलाई भरे घर आइज नि त्यहाँ। यस्ता सङ्गत गरेर कहिले लाग्नु? लट्ठी नै भाँचिएर मऱ्यो।
अ माग्ने, खोइ त तपाईँको प्र्याक्टिस बाँदर धपाउने रोल दिए होइन?
रोल मात्रै दिएर हुन्छ? खै बाँदर?
ए बाबा, धपाए जस्तो पो गर्ने त। साँच्चीकै बाँदर त कहाँ हुन्छ? साँच्चीकै बाँदर त भोलि पर्सि हामी हालिहाल्छौँ नि कम्प्युटरबाट फिल्ममा।
त्यसो भए त त्यो बाँदर धपाउने मान्छे पनि कम्प्युटरबाट हाल्न मिल्छ होला नि त।
आर्टिफिसियल फिल्म खेल्ने इच्छा छ कि छैन? ल उता बसेर बाँदर धपा जस्तो गर्ने, बाँदरको एक्टिङ चाहिँ म गर्छु। ओइ समाला, ए समाल, ल गइहालेँ।
कसरी गर्ने यो? कहिले नगरे।
ल हेर यहाँ आउँछ।
ए बाँदर, तँलाई मारिदिइहालेँ।
ए भाइ रे, त्यो तैँले बाँदर भाग्छ? बाँदर भागेन। अब बाँदरले मकै खान थाल्यो, बुझ्यौ?
बाघ भनेको तँलाई के गर्दैन यसलाई? ए बाँदर, यसलाई त तँलाई
तिमीलाई मैले हिर्काउ भनेको थिएँ।
धपाउँदा नभएपछि हिर्काउनु पऱ्यो नि त।
आजबाट म मेरो फिल्ममा तँलाई खेलाउँदै खेलाउँदिनँ। मेरो फिल्ममा आजदेखि त कट।
पर्या पनि छैन तिमीहरूका फिल्ममा खेल्नलाई। मान्छेलाई बेकारमा बरालेर यस्ता सिँगात गरेर कहिले मलाई।
डाक्टर साहब, त्यो रोल चाहिँ मलाई दिनुहोस् न।
गरिस रोल तैँले, तँलाई एउटा रोल त दिएकै छु नि, झोला बोक्ने। आर्टिफिसियल झोले हिँड।
छडा भए कि त आमालाई एक वचन सोध्नु छैन, फिल्म खेल्न दौडे कि? तेरा बाउलाई भनेर कसरी चर्कन खुवाउँदै रहेछु जानेको छु मैले। सुन्तलीका बाउ, ए सुन्तलीका बाउ।
हजुर मालिकले साहब, यो दुखी गरिबलाई अलिकति सहयोग गर्न पाए हुन्थ्यो कि?
ओहो, सकिन मैले। 2-4 वर्षपछि हुने गति अहिले कसरी भयो तिम्रो?
यो सबै धने दाईको कृपाले हो कि आमा। तिमीलाई पनि धने दाईले छान्थो नि, अहिले भूतको फिल्म नबनाएर पो त नि।
के भनिस् रे?
झै झगडा मात्रै गरिरहने हो कि यो दुखीलाई 2-4 पैसा पनि दिने हो?
Good good, very good.
कस्तो छ सर मेरो अभिनय? राम्रो छ होइन?
एक्टिङ त साह्रै राम्रो, बुलन्द छ, तर यो अनुहारमा दुखीपन देखिएन। गरिबको अनुहार यस्तै हुन्छ, दसैँमा पालेर राँगो जस्तो।
अनि डाइरेक्टरको अनुहार चाहिँ किन यस्तो नि, भीमसेनको बोको जसो। एउटा कुरा याद राख डाइरेक्टर, सोझा सिधा गाउँलेलाई बटुल्दैमा फिल्म बन्दैन। फिल्म बन्न त बुद्धि चाहिन्छ, बुद्धि।
वाह वाह वाह, क्या डायलग छ यार। मैले एकजना हिरोइन छान्नु थियो, त्यो तपाईँलाई नै छाने। ल
आमै, म हिरोइन सुन्यो होइन सुन्तलीका बाउ?
सुने चम्सुरे सुने, म पनि हिरोइनको पोइ बन्ने भए अब। कान्छीको छाता ढल्काइदेऊ यता, खम्पर निधारैमा, खम्पर निधारैमा।
यत्रो हिरोइनीको प्र्याक्टिस गर्नेलाई चाहिँ नछानेर यस्तो जल गैँडालाई छान्ने। तेरो फिल्म त फलप भइजाओस्।
शङ्कर हो मेरो नाम, शङ्कर। साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
मेरै अगाडि बा हिरो भए मेरै डाइलग यसरी बोलेको मैले कसरी सुन्नु? ए बा, मलाई चाहिँ होइन, मेरो छोरालाई हिरो बनाइदिनुहोस् भनेर भन्ने पो हो कि?
है है,
हेर त, हे गरे पनि कस्तो नसुहाएको। हिरो बोले हो कि अस्पतालको बिरामी बोले हो, खै के खै के कुरा बुझ्दिनँ म त।
बस पुग्यो, धेरै नबोल।
छ्या, बास भनेको पनि कस्तो नसुहाएको।
है, धेरै नजिस्किया मलाई। म सिनो खाने गिद्ध होइन, बाघको डमरू हुँ, डमरू।
वाउ वाउ, हिरो भनेको हिरै हो। क्या अभिनय गर्नुभयो, माने तपाईँको अभिनयलाई माने।
किन मान्दैन थिइस्? हिरोमा छान्नु पर्ने मान्छेलाई चाहिँ छान्नु छैन, यस्तो केही न कामको मान्छेलाई हिरोमा छानेर तँलाई डाका।
यो मान्छेले जिन्दगीमा कहिल्यै प्रगति गर्दैन।
बस, यहाँभन्दा ज्यादा केही नबोल्नुहोस्।
यहाँ अभिनय गर्ने होइन, एकछिनपछि सुटिङ स्थलमा गर्ने। जाउँ सुटिङ गर्न।
ल यहाँ बस्नुहोस् त। ल अब तपाईँको ब्लड प्रेसर 90। अब एउटा भेडो एक्सरे गरेर हेरौँ, त्यसको रिपोर्ट आउँछ अनि त्यही अनुसारको औषधि दिनुपर्छ। ल
होइन, यो के गरे बाख्रा पाठोलाई?
देख्नु भएन यहाँ बोकाको उपचार गरेर?
मैले तिमीलाई मान्छेको डाक्टरको रोल दिएको कि भेटनरी डाक्टरको?
अब जुन डाक्टर भयो नि त्यही त हो नि, अलिकति तलमाथि पऱ्यो कि बिरामीको ज्यान लास्टमा त्यही भइहाल्छ। मैले गरे यो डाक्टरको आइटिङ भयो कि भएन त्यो पहिला भन्नुहोस् न।
छेउ टुप्पै भएन। तिमीले कलाकारिता गरेर खाँदैनौ। जाऊ गोर्जन जाऊ, तिमीलाई हलै ठिक छ।
घर चाहिँ ल, म चाहिँ अब सुटिङमा हेरेँ, तिमीले चाहिँ गोरु लिएर गएर पुठारको चार पाटा जोत्नु।
ल त्यसो भए त्यही गर्नु है त। जाऊ
जाऊ।
बिचरा ए बुढा, अब मान्छेलाई जाँच्न पाएनौ, जाऊ गएर गोरुलाई जाँच।
ए नायिकाको मेकअप कति ढिला हो, सकेन भने?
सक्यो सक्यो, आइहाले।
रेडी आर्टिस्ट मुडमा, साइलेन्ट प्लिज, साउन्ड।
बिग्रेका ल्याएर के को साउन्ड नि?
ठोकठाक गरेर भनी बजाउनु त्यहाँ। क्यामेरा
अहिले रोल भइरहेको छ सर।
ए रोलिङ, ल ल एक्सन।
मेरो कल्पनामा आज एउटी परी।
अरे भाइ यो के गरेको, जुरुक्क बोक्न सक्दैनौ?
सकिन के, नौचाले पनि हुँदैन, गानै जाला जस्तो भयो।
चुप लाग्नुहोस्। मान्छेले उहाँ कत्रा कत्रा हिरोइन बोक्छन्, तपाईँ एकजना बोक्न सक्नुहुन्न। खुर्कुरो उचाल्नुहोस्।
उचाल्ने।
ए क्यामेरा रोल गर।
अहिले रोल छ सर।
ए रोल ल बोक, एक्सन।
मेरो कल्पनामा आज एउटी परी।
कट। ल हेर्नु त अर्का स्वास्नीलाई कसरी बोक्दो रैछस् मुला साग।
छ्या, कहाँ कराउन आइरहने तिमी पनि? हिरोले मलाई उचाल्नु पर्छ नि के कथामा?
कथाले त भोलि उसँग पहिला जानुपर्ने छ भनेर भन्ला, जान्छ सँगै? अरू कुरो थाहा छैन, तेरो हिरो भने म हुँ। मैले उचाल्नु पर्ने सिन छ भने ठिक छ, यसले उचाल्नु पर्ने छ भने नछोइकन उचाल्ने त्यहाँ।
ल ठिक छ ठिक छ, तपाईँ अहिले त्यहाँबाट हटिदिनुहोस् है, हामी नछोइकन लिन्छौँ। ल ल ल हटिदिनुहोस्। ल
ल ठिकै छ।
Rolling
action.
ओहो, को हो त्यो एक्सन भन्ने?
मैले भने मैले।